के अरे 5-6 महिनाको बच्चा त हाम्रो यहाँ पेटमा छ।
चोर जस्तो अनुहार परेको मान्छे, चोर जस्तो अनुहार परेको मान्छे कहाँबाट आएको बिचमा टप्किएर?
ल ल फेरि चोर जस्तो अरे। ए भगवान्, चोर होइन, तपाईँकै बहिनीले चाहिँ मलाई के अरे चोर बनाएको हो कि?
कसरी मैले चोर बनाएँ?
कसरी
कसरी के चोर्न सिकाएको थिएँ?
पेटको बच्चा चाहिँ कहाँ राखेको त अनि?
के को बच्चा, कहाँको बच्चा? यो त अति नै भयो है, अब चाहिँ भएन।
आए सुन्नु न, एउटा कुरो सोध्न मन लागेर आएको, सोध्नु होला कि नसोध्नु होला?
सोध्नुहोस् न, के कुरा हो?
हजुर दिदी बहिनी हो
हो नि,
तपाईँ? दिदी कि तपाईँ दिदी?
म दिदी।
तपाईँ दिदी? नमस्ते।
कस्तो नमस्ते गरेँ? के को नमस्ते? कसरी नमस्ते गर्नुभएको?
ए बाबा, दिदी भनेपछि नमस्ते गर्नु परेन? अनि के अरे दिदी भएपछि त अनि दिदीलाई रेस्पेक्ट गरेर सम्मान गरेर चाहिँ के अरे नमस्ते गर्नु पर्दैन?
आमामामा हो र, नमस्ते पो गरेको।
अब नमस्ते गर्नु पऱ्यो नि त। अनि ए बाबा
अनि नचिने चाहिँ कसरी नमस्ते गरेको? कसरी दिदी
म चाहिँ अनि
हो,
भयो?
कसरी दिदी भयो? ल छोडिदिनु, म कसरी दिदी भयो?
ल
यस्तो उहाँको दिदी तपाईँ भन्नुभयो नि त,
म उसको त दिदी हो, तपाईँको चाहिँ कसरी दिदी?
अनि म मेरो जेठी सासू पऱ्यो नि त, अनि त्यही भएर चाहिँ दिदी भनेको नि त। कुरो बुझ्नु भएन?
कसरी मैले तपाईँलाई चिन्दै चिन्दैन, कसरी
चिन्नु नै पर्छ भन्ने छैन नि त। यस्तो हो भने त अब अहिले आएर चिनजान गरौँ, परिचय गरौँ होइन। अनि दिदीलाई त अब रेस्पेक्ट गरेर नै दिदी भन्नु पऱ्यो। अनि त्यसरी फेरि पनि लसु दिदी होइन,
पागल हो कि क्या हो? कहाँ कहाँ मेरो बहिनी
पागल होइन।
मैले तपाईँलाई चिन्दैन, कसरी जेठी सासू भयो भन्नु त?
यस्तो हो क्या, चिनजान भनेर पछि गर्दै गरौँला। म चाहिँ यस्तो हो क्या, दिदीलाई चाहिँ बिहे कहिल्यै गर्दिनँ र त्यसैले म दिदीलाई चाहिँ रेस्पेक्टै गर्छु कि। अनि म कान्छीलाई नै हेर्ने कि, त्यही भएर कान्छीलाई नै हेर्ने गरेको छ। त्यही भएर म जो जेठी छ त्यो मान्छेलाई म कहिले पनि बिहे नगर्ने, रेस्पेक्ट गरेर दिदी नै भन्ने, जेठी सासूलाई छुनु हुँदैन।
दिदीलाई गएर बिहे नगर्ने रे?
त्यसैले टाढाबाट नमस्कार गरे हो क्या।
है, मभन्दा 20 वर्षको बुढो जस्तो छ, अझ अर्कोलाई दिदी।
ए बाबा होला, म बुढो तपाईँभन्दा बुढो होला, तर बहिनीको त दिदी हो नि त। बहिनीको दिदीबाट अनि म तपाईँको ज्वाइँ पर्छ, ज्वाइँ परेपछि मैले दिदी भन्नु परेन?
अनि तपाईँलाई मैले चिन्दै चिन्दैन, कसरी मेरो चाहिँ तपाईँ बुढो?
ए बाबा नचिने नि, अहिले परिचय गरौँ न, परिचय गरिसकेपछि त थाहा पाइहाल्छ नि त। अनि बुढो कसरी बनाउने कुन?
ए आमा हो, अनि परिचय नगरी कसरी बुढो भयो त?
बुढोसँग चाहिँ परिचय गर्नुपर्छ रे। ए भगवान्, मैले आज सुनेको।
ए बाबा परिचय गरौँ न, परिचय गरौँ। अब परिचय गरेर अब दिदीले चाहिँ रेस्पेक्ट गरेर जेठी सासू दिदी भनौँला, तपाईँ र म त अनि बाबा र सानो भनौँला, टेन्सन भएन नि।
ओ मेरो भगवान्, तपाईँ मेरो बाबा होइन क्या, तपाईँ मेरो दाइ हो कि भाइ हो तपाईँ?
ए बा भगवान्, बुढालाई भगवान् नै भन्नुपर्छ होइन?
कसरी भगवान् भन्छ? के गरेर भगवान् भन्ने फेरि?
ए के गरेर? अब बिहे गरेर भगवान् भन्ने नि।
तैँले थाहै नपाइकन बिहे गरेको थिइस् कि क्या हो?
आम्मा हेर न,
अनि पशुपतिको ढेँडो जस्तोसँग चाहिँ अनि बिहे गरेको तैँले?
थाहा नै छैन, मैले मान्छेलाई चिन्दैन क्या।
ए बाबा हो, म जस्तो ह्यान्डसम मान्छेलाई पशुपतिको ढेँडो भनेर नभन्नु कि दिदी, ज्वाइँलाई त्यस्तो भन्न लाज लाग्दैन तपाईँलाई?
तल के भन्छ नि,
के को लाज? के को ज्वाइँ? कहाँबाट ज्वाइँ? कसको ज्वाइँ?
ए बाबा, बहिनी र मेरो पर्न लागिसकेको छ कि, त्यही भएर अब चिनजान गरेर परिचय गरेर अनि त्यसपछि मैले अघि नै भने म जेठीलाई बिहे गर्दिनँ।
कस्तो पढ्नु भनेको? पढ्नु कस्तो हो?
कस्तो पर्मा? अब पर्न लाग्यो भनेको पर्म होइन, पर्न लाग्यो हाम्रो बिहे
कसरी पर लाग्यो अनि कसरी पर लाग्यो अचम्म छ।
भने तपाईँलाई रिस पनि के अरे हाँसेर उठ्छ कि क्या हो?
अनि उठ्छ त तपाईँले हाँस्नै कुरा गर्नुभएको छ त।
होइन सुन्नु न, मुखले चाहिँ जिस्किएर बोलौँ न होइन, मुखले चाहिँ भनौँ न, यो हात हालेपछि मलाई चाहिँ कस्तो भने आफ्नै बोयफ्रेन्ड आफ्नै पोइला हाने जस्तो लाग्छ क्या।
पोइरे? पोइला मात्रै हान्छ?
पहिले कसरी
मुखले पो खुट्टा खाने हो त, मुखले पो खुट्टा खाने हो त।
अनि कसलाई हान्छ त? अनि हो भने मैले नि मुखले मात्रै भन्नु
हेर्नु न, तपाईँले नि के भन्छ, अब नचिनेको मान्छेलाई आएर यसरी गर्नुभएको छ भने कुरै नखाइन्छ के खाने?
त्यही भनेको हामी यहाँ दिदी बहिनी बसेको ठाउँमा आउने, बिचमा आउने।
होइन, म परिचय त गर्दैछु त। ऊ दिदीलाई मैले दिदी नमस्ते, म हुनेवाला ज्वाइँ भन्दैछु त। अनि
हे भगवान्, अनि मैले तपाईँलाई चिन्दै चिन्दैन, कसरी ज्वाइँ भएको त?
ए भनेपछि तपाईँले म यस्तो नि, उहाँको अर्को पनि बहिनी हुनसक्छ, तपाईँ नै भन्ने प्रमाण छैन नि त होइन। मैले त भर्खर परिचय गर्दैछु होइन।
हजुरबुवा जस्तो मान्छे चाहिँ ज्वाइँ हुँदैन क्या मेरो बाबा।
ए बाबा हो, सुन्नु न दिदी, हुनेवाला जेठी सासू होइन, के यस्तो हुन्छ नि त। अब म एजेन्ट होला मैले माने, तर तपाईँको बहिनी लगेपछि मैले तपाईँलाई रेस्पेक्ट गरेर दिदी भन्नुपर्छ पर्दैन? लु भन्नु त।
कहिले लानुभयो त?
लान्छु, अब लान्छु।
कहिले लानुभयो मेरो बहिनीलाई चाहिँ?
अब मैले चाहिँ उहाँको पनि अझ बहिनी होला भनेर उहाँलाई नै रेस्पेक्ट गर्न लागेको छु, तर उहाँले नै मलाई टार्गेट गरिसकेपछि मैले उहाँलाई सानो भन्नु पऱ्यो होइन।
ओ
म उहाँको चाहिँ हुनेवाला अब परिचय गर्दैछु क्या।
अब परिचय गर्दै हुनुहुन्छ, भर्खर परिचय गर्नुहुँदैछ।
हजुर हजुर, भर्खर परिचय गर्दैछु त।
ए किन गर्नुभएको परिचय नचिनेको मान्छेसँग चाहिँ?
अनि ए बाबा, अब गर्ने के गरिसकेको छैन, किन गर्ने?
किन गर्ने?
होइन, तपाईँ
ज्वाइँलाई छुनुहुन्न, ज्वाइँलाई छुनुहुन्न।
ज्वाइँलाई छुने कुट्नु त हुन्छ नि त।
यो बहिनी के अरे आफ्नै पहिलो जसरी चाहिँ हान्न थाल्यो यार।
होइन, यहाँ सुन्नु न, तपाईँ अब हामी बसेको ठाउँमा आउनुभएको छ होइन, एक्कासी दिदी भनेर नमस्कार गर्नुभएको छ।
हजुर
अब फेरि
यस्तो नि त,
मैले योभन्दा अगाडि त तपाईँको यो त्यो क्या चिनपाङचुको जस्तो अनुहार कहिले पनि कहीँ
देखेकै थिएन।
ठिक छ
देखेको थिइनँ।
अनि फेरि
ठिक छ, त्यो मैले माने। यस्तो हो नि त, कस्तो भने मैले आएर तपाईँहरूलाई के अरे भनौँ न अपशब्द नराम्रो त भनेको छैन, मैले रेस्पेक्ट गरेर दिदी भन्नु त नराम्रो कुरा हो त होइन नि त, होइन?
होइन
अब नराम्रो हो त होइन नि त।
होइन होइन
तर मैले तपाईँलाई पनि दिदी भन्नेवाला थिएँ, तपाईँभन्दा पनि कान्छी अर्को होला भन्ने, तर तपाईँले नै मलाई टार्गेट गरिसकेपछि मैले भने के अनि उता दिदी
हो
होइन ल, अब तपाईँले त त्यति भन्नुभयो होइन, अब मेरो पनि कुरा सुन्नु न त।
भन्नु परेन? अँ ल भन्नु भन्नु।
रेस्पेक्ट गरेर तपाईँले मलाई दिदी भन्नुभयो, नमस्कार गर्नुभयो, ल त्यो त ठिक छ। तपाईँले रेस्पेक्ट गरेर मलाई हजुर मम्मी नै भनेको भए पनि म त्योमा पनि मान्थेँ।
त्यो भने सही
हजुर
म त अनि तपाईँको ज्वाइँ हो, तपाईँको बहिनी र मेरो बिहे भइसक्यो यस्तो भन्नुभयो नि।
भइसक्यो।
होइन, बिहे भइसक्यो होइन, अब हुन्छ पर्ची यताबाट मलाई टार्गेट गरिसक्यो, अब बहिनी रहेछ यताबाट, म यताबाट चाहिँ दिदी नै भन्छु, तपाईँ नछुनु है, होइन पागल जस्तो।
कस्तो खालको पागल जस्तो बोलेको। अब भर्खर मात्रै बिहे भइसक्यो, तपाईँको म ज्वाइँ भनेर
ज्वाइँ भन्ने।
ठिक छ नि त, यसो गर्नु नि त, तपाईँले अब आफ्नै बुढाले जसरी हानिहाल्यो होइन, हात हालेपछि त म त फेरि के अरे बात लाग्छ होइन।
हजुर
पहिला पहिला चाहिँ केटी मान्छेलाई यसरी छुने बित्तिकै चाहिँ बात लागेर लानुपर्छ, अहिले मलाई छुयो तपाईँले मलाई लानुपर्छ, अब लानुपर्छ होइन भने लानु कहाँ लाने?
हजुर। ए लानुपर्ने हो? कता लानुपर्ने हो? कहाँ लाने? कसरी लाने?
आफ्नो घरमा लाने। अब अँ लाने त्यहाँ लगिनु जाउँ दिदी, हामी जान्छौँ है, बहिनीले मानिसक्यो होइन,
अब घरमा लाने? ल हिँड्नु न त छिटो जानु।
कहाँ जाने, कहाँ जाने, कहाँ जाने?
कहाँ जाने? अब बहिनीले जहाँ लान्छ त्यहीँ जाने नि।
तैँले चाहिँ लाने हो।
मैले त कहाँ लान्छु र? मैले चिन्दै नचिनेको मान्छेलाई कसरी लान्छ?
त्यो अघिसम्म लाने भन्ने अहिलेको कुरो चेन्ज गर्ने कस्तो बेसारी कुरो गर्छ है यो मान्छेले त, बेसारे कस्तो होइन दिदी, तपाईँसँग यस्तो कि तपाईँ ज्वाइँसँग बाज्नु बेकार छ के।
कस्तो बेसारे भनेको, कस्तो बेसारे?
अनि तपाईँ चाहिँ मेरो त अरू बहिनी छैन नि छैन।
तपाईँ त अनि के हो, बाटै बाटो बसिरहेको मान्छेलाई त्यो बाटो छोडेर यता यता आएर आफै बोल्ने नचिन्दा
अनि तपाईँले चाहिँ आएर जिस्काउने आफै।
ए बाबा, मैले जिस्काएको होइन, मैले रियल कुरा गरेको। दिदीलाई त मैले रेस्पेक्ट गरेको छु, किनभने दिदीलाई त छुनुहुन्न जेठी सासू दिदीलाई त होइन, त्यसैले मैले टाढैबाट नमस्कार दिदी भनेको हो कि होइन भन्नु त। मैले तपाईँलाई केही नराम्रो भनेको छैन नि त। दिदी को भन्दा तपाईँ भन्नुभयो, अनि दिदी उहाँ भन्यो म उहाँलाई नमस्ते गरेर यतापट्टि फर्किन्थेँ होइन, कुरो त यसरी जान्छ। अब त्यही माथि पनि म तपाईँसँग कुरा गर्नेवालै थिएँ, तपाईँको बहिनी छै छैन भन्दाखेरि अब तपाईँले नै मलाई लाइक गरेर चाहिँ उ गरेर चाहिँ म नै रहेछ भन्ने सोच त।
आम्मा अझ हेर मैले लाइक गरेँ, मेरो त बहिनी नै छैन नि, कसरी तपाईँ मेरो बहिनी अरू छैन भन्ने त?
अनि हो बहिनी छैन भनेर मै हुँ भनेर भनिसकेपछि अनि दिदीको ज्वाइँ म भएपछि अनि आफू भयो नि त।
ए अनि तपाईँ मेरो चिन्दै नचिनेको ज्वाइँ, अब मैले तपाईँलाई बुढो बनाउनु त कसरी बनाउने बुढो?
बनाउनु पऱ्यो नि, बनाउनु पऱ्यो नि आफै। के अरे म तपाईँको बहिनी छ कि छैन भनेर नसोध्दै तपाईँ म तपाईँलाई भनेखेरि चाहिँ अर्कालाई हात हाल्ने कुट्ने गरिसकेपछि तपाईँले उ गर्नु परेन, गर्नु पऱ्यो त्यो।
तपाईँ त कवाडी मान्छे भन्दा नि कवाडी नै हुनुहुँदो रहेछ बेकारमा।
मलाई थाहा कबाडी कबाडी म मधेसी हो र कबाडी हुनलाई
अनुहार त झन्डै मधेसीसँगै मिल्छ के।
ठ्याट्टेरिका कालो भयो भने त त्यस्तो के दिलवाला छु के दिदी, तपाईँको बहिनीलाई म पाले पुगेन भने।
खोइ तपाईँको दिल कहाँ छ हेर्नु न त, खोइ यहाँ छ, मैले देखिनँ त दिल त।
दिल यहाँ छ, यहाँ यहाँ। तपाईँको चाहिँ कहाँ छ त अनि?
मेरो दिल त खोइ कहाँ छ कहाँ छ, तपाईँसँगै छ होला मेरो दिल पनि।
टाँसिसक्यो अहिले भर्खर टाँसिसक्यो, त्यही भएर ए हेर्नु दिदीको छेउमा हेर्ने कुरो नगर्नु नि तपाईँ यहाँ त्यति
टाँसिसक्यो। खोइ कसरी टाँसियो हेरौँ न। हजुर हेरौँ न, हेरौँ, निकाल्नु समाजको कार्ड निकाल्नु भयो, निकाल्दाखेरि त।
होइन।
दिल हेर्ने भनेको अरू हेर्ने भनेको र
दिदीले छुनुहुन्न क्या, अलि अलि पर बस्नु होइन, दिदीले छुनु हुँदैन, हामी दुईजनाको कुरा भइरहेछ र दिदीले चाहिँ सुनेर बस्नुपर्छ। कहिले कहिले हामी बुढाबुढीको ठाक ठाक ठुक ठुक झगडा त भइहाल्छ नि, टेन्सन नलिनु हो त।
ए हो, अझ त बिहे नै भएको छैन, कसरी बुढाबुढी भयौँ हामी?
ए बाबा अब गर्ने, अघि लाने भने होइन त, अब गर्ने
ए होइन क्या, हामी चिन्दैन छैन, कसरी बिहे गर्ने क्या?
तिनजना चिन्नु पर्ने, अब पर्ची गरौँ नि त। हाई म दिपक खोइ पर्ची गरौँ नि त।
गर्दैन म परिचय नै गर्दैन।
अनि पर्ची नगरिकन कसरी चाहिँ अर्कालाई त्यो आफ्नै बुढाले जसरी चाहिँ किन कुटेको त होइन?
कस्तो खालको पागल जस्तो कुरा गरेको।
अनि तपाईँले आएर नचिनेको मान्छेलाई म तपाईँको बुढो भनेको रिस उठ्दैन?
ए बाबा मैले अघि नै भन्छु कतिचोटि चाहिँ सफाइ दिने के, मैले दिदी बहिनी को भन्दाखेरि दिदी उहाँ भन्यो, मैले रेस्पेक्ट गरेर भने तपाईँलाई भन्नेवाला चाहिँ अनि ठ्याक्कै के अरे तपाईँ पनि उसलाई नै भने जसरी तपाईँलाई भने जसरी चाहिँ पुरै हात हालेर ऊ गरेर गर्छ त।
मलाई चाहिँ के भन्नेवाला हुनुहुन्छ?
अनि त्यो म त तपाईँलाई दिदी नै भनिन्छ, जेठी सासू मेरो हुनेवाला भनेको होइन। अब यतै रहेछ त म यतै कुरा गर्छु नि दिदी, तपाईँ रेस्पेक्टसँगै बस्नुहोस् होइन। कहिले कहिले बुढाबुढीको झगडा हुन्छ।
कस्तो रेस्पेक्ट?
ए बाबा
तपाईँलाई त्यो एउटै मात्रै शब्द आउँछ क्या हो रेस्पेक्ट भन्ने?
रेस्पेक्ट भने दिदी, अनि जेठी तपाईँको बहिनीसँग बिहे गरेपछि मैले दिदी भन्नु परेन कि सासू भन्नु त?
लगेको छ, लगेको छ मेरो बहिनीलाई।
अब लाने रे उसले मलाई लाने रे, आफ्नै पहिला जसरी हात हाल्छु।
मैले चाहिँ कसरी लाने तपाईँलाई?
ए त्यसो भने म लान्छु नि त, जाउँ नि त। त्यसो कता जाने, किन जाने?
जाने र कता जाने, किन जाने?
बिहे गर्न जाने, बिहे गर्ने अब दुई चारवटा 8-10वटा दर्जन के अरे छोरा जन्मिने अनि उ गर्ने हो नि त।
हेर अब ए आज छोरा छोरा जन्माउने सपना पनि देखिसकेको।
सपना नदेखिकन एउटा हुन्छ नि भिजन नराखिकन त मैले त्यसरी गर्दै गर्दैन नि। ऊ त्यहाँ आउँदैछ ठ्याक्कै देख्दाखेरि अनि मलाई
लाजै मर्दो हेर न, मान्छे बसिरहेको ठाउँमा बाँदर छिरे जस्तो
लाज यत्रो ज्याकेट लाग्छ, यत्रो प्यान्ट लाग्छ, के को लाज भनेको? कस्तो कुरो हुन्छ यो दिदी चाहिँ?
जबरजस्ती अरू बसेको ठाउँमा बस्दै।
प्याच आएर छिर्ने अनि भन्ने क्वेसन नि गर्ने, आफैलाई वाक्क हुने गरी अनि ठुलो कुरा गर्ने।
ए ए भगवान्, त्यस्तो कुरा नगर सानो होइन।
तपाईँ यहाँबाट जानु त, सानो सानोको कुरा जान्दिनँ म, तपाईँ यहाँबाट गइहाल्नु।
को सानो? कहाँको सानो? मेरो नाम त सानो त होइन त।
मैले मायाले सानो भने हो क्या, मायाले
औ माया कहाँबाट आयो माया चाहिँ?
तपाईँको माया तपाईँसँगै राख्नु न, तपाईँ चाहिँ जानु।
हेत्ते दिदी तपाईँ बिचमा नबोल्नु नि, यहाँ हाम्रो कुरो हुने बेला कस्तो कुरो गर्नुहुन्छ यार।
कस्तो मेरो बहिनीसँग त्यसरी भनेपछि मैले चाहिँ बोल्नु हुँदैन, मैले तपाईँलाई कहिले देखेकै छैन।
हेत्तेरिका कहिले कहिले
अँ मैले पनि देखेकै छैन।
ज्वाइँ र बहिनीको ठाक्रा ठुटुक भइहाल्छ नि, देख्नुपर्ने जरुरी छैन कि माया बस्नुलाई बिहे गर्नु देख्नै पर्छ भन्ने छ।
ए भगवान्, देखेकै छैन क्या। ए माया बस्नु बिहे गर्नु के? माया बस्नु र बिहे गर्नु त्यतिकै, अनि त्यतिकै बिहे गर्छ मान्छेले?
सुन सुन सुन, त्यो कुरा छोडिदिउँ होइन। बिहे भनेको बिस्तारै गर्दै नम्बर पाउँ, तिम्रो नम्बर दियो, म फोनमा कुरा गर्दै गरौँला होइन।
नम्बर 9800 कता
कता रे भनौँ त, कता रे?
यसलाई ठ्याम्मै दिन्छ नि कुकुर नि, तैँले कहिले चिन्थ्यौ यसलाई?
केही पनि होइन।
अघिदेखि नै लभ पऱ्यो हाम्रो होइन, अब एकैछिनमा बिहे हुन्छ, त्यही भएर त तपाईँलाई रेस्पेक्ट गरेर दिदी भन्दैछु।
बिहे? अरे वाह,
मेरो अगाडि यसले पनि मेरो अगाडि नाटक गरेको हो कि क्या हो?
हो भने
कसरी मैले नाटक गरेँ?
अनि के त
नाटक ओए होइन,
नाटक कसरी गरेँ?
मस्की मस्की बोलेको छ त, हात चाहिँ नल्याउने
सुन्नु त दिदी, सुन्नु है दिदी, होइन मैले त छुँदै छुँदैन नि दिदीलाई, त्यही भएर सुन्नु है। वास्तवमा भन्नुहुन्छ भने मैले तपाईँलाई किन आउने बित्तिकै नमस्कार दिदी भनेर रेस्पेक्ट किन गरेँ त? कुरा बुझ्नु।
किन गर्नुभयो त बिना बतामा किन गर्नुभयो?
यहाँ
नचिनेको मान्छेलाई किन गर्नुभयो?
हाम्रो लभ परेको थियो, हाम्रो लभ परेको थियो, बिहे हुनेवाला थियो, त्यही भएर उहाँलाई नमस्ते गरेर रेस्पेक्ट गरेर।
ए अझ त मलाई नै दोषी बनाउने, उताबाट पनि मलाई नै, अनि तपाईँले पनि मलाई नै हेर्ने।
अनि हाम्रो परिसक्यो त, अनि परिसकेपछि ए बाबा हो, अहिले भर्खर परेको होइन त।
कसरी पर्यो? के पर्यो? कहाँ पर्यो? के लभ?
लभ लभ कस्तो लभ, लभ पनि कस्तो भन्ने हुन्छ यार।
कस्तो लभ? कस्तो?
होइन? स्वर पनि तपाईँको अलिक सानो आउँदैन, तपाईँको भोइस सानो छैन?
सानो मेरो म मान्छे नै ठुलो, अनि त्यसै भोइस पनि
अब
ओइ
ठुलो हुन्छ क्या
आमामा माने
आमा, हेर्दा त ठुलै देखिनुहुन्छ मान्छे।
होइन।
ठुलै हुने रहेछ, 1.5 फुटे काहीँ नभएको।
हेर्दाखेरि आमामा यसरी गरेर हेर्नुपर्छ।
1.5 फुटे, ए बाबा हो, आफूले आफूलाई नाम त्यसरी नकाट्नु न हो दिदी, आफूले आफूले नाम काट्छ नि कागले, त्यसरी नकाट्नु कि 1.5 फुटे भनेर।
के भन्नुभयो अरे?
म त 5 फिट 4 इन्च छ, के कुरो गर्नु भए त्यति मात्र, त्योभन्दा बढी त कहाँ खोज्नु जानु।
5 फिट 4 इन्च मात्र, जम्मा त्यति मात्रै।
अब हाम्रो छोरा, हामी दुईजनाको छोराछोरी भएपछि छोराको चाहिँ हुन्छ होइन।
ए छोरा कति राम्रो सपना देख्नु भएको छ त, अहिलेसम्म परिचय भएको छैन छोरा बनाउने सपना।
ए बाबा हो, यो दिउँसो देखेको सपना पुरा हुन्छ कि सानो, त्यही भएर हुन्छ हुन्छ
ए दिउँसो देखेको सपना पुरा हुन्छ र सानो।
कस्तो बोल्ने उयो नै नभएको क्या, सानो भनेको छ, एक्कासी
हुन्छ। कस्तो
ए भगवान्, चिन्दै नचिनेको मान्छेले फेरि तपाईँले
आएको छ, सानो भनेको छ।
ए बाबा हो, आफ्नो बुढीलाई सानो नभने कसलाई भन्ने के दिदी, कस्तो कुरो हुन्छ?
सानो भनेको छ।
होइन तपाईँको बुढी चाहिँ को क्या?
ऊ यहाँ
को क्या?
यो त मेरो बहिनी हो, कहाँबाट बुढी भयो?
कसरी म बुढी भएँ क्या?
ऊ हात हालेर त्यसरी पिट्छ, अनि त्यसपछि आफ्नो बुढालाई कुट्याएको छ अरे,
ए
अनि एक्कासी आएर त्यसरी चिन्दै
कुट्दैन
तपाईँलाई हात मात्रै होइन के के हाल्नु पर्ने अझ त?
नचिनेको मान्छेसँग त्यसरी गर्नुहोस् त, हातमा त होइन लात पनि चल्छ नि।
लात। हेर्नु दिदी, ज्वाइँलाई लात हान्नु भनेको के अरे गाई काटेर मरिहत्ते पाप हुन्छ नि, गाउँमा त्यो पाप लागेको जस्तो लाग्छ, त्यसरी
गई। ए
गाई गोरुको कुरै हुँदैन यहाँनिर
नहुनु होइन।
अँ यहाँनिर गाई गोरुको कुरै छैन।
अगाडि।
अनि आफू सुन सुन सानो सुन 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 सुन, अनि बुढालाई लात्ताले बुढीले हान्नु भनेको महापाप हो झन्।
तपाईँ चाहिँ यहाँनिर दुईजना छोरी मान्छे कसरी महापाप हो?
ल किन हान्ने?
हानु म
त्यही त भन्छु, पाप लाग्छ। के अरे बुढालाई त बिहान उठेर घुँडामा के अरे पूजा,
गरे बुढालाई पूजा गर्छ, पूजा बुढालाई पूजा, पूजा छैन म गएर बुढालाई भाँडा माझ्नु आउँछु क्या।
ए बाबा हो, यसले मेरो घरमा गरी खाँदैन। मेरो आमा त एकदम छुच्ची छ त, त्यसो गरेन भने त मेरो आमाले पहिला पहिला बाउलाई त त्यसो गरेको थियो अरे।
ए ए ए
अनि अहिले
हो र उसो भए त काम गर्ने खालकै खोज्नु न त, के नचाहिने
तपाईँको आमा होइन नि त म, तपाईँको त
होइन दिदी दिदी सुन्नु नि दिदी, तपाईँ नबोल्नु कि, तपाईँ नबोल्नु, यता हाम्रो कुरो मिल्न
नचाहिने बिचमा पट्क टप्केर आएर
ए तपाईँको आमा खतरा भयो भने म डराउँछु त, तपाईँ खतरा भयो भने म डराउँछु।
लागिसक्यो होइन, अलिअलि झगडा भने भइहाल्छ क्या।
तपाईँ दुईजना आमा छोरालाई म भाँडा माझ्नु लाउँछु क्या, के सोचेको छ मेरो?
भाँडामा आमामामामा, यस्ता बुहारीले त अहिलेको अहिले फेरि अर्को आउँछ। त्यस्तो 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 चाहिँ कुरा गर्नु हुँदैन है, त्यस्तो त हामी धुँदैनौँ, बरु हामी बिहे नगर्ने होइन।
नभन्ने? ओ ठिक छ, लाइक लाइक ओ ओ एकदमै सही सही सही।
होइन के अरे अरू कुरा चाहिँ गरौँ न है।
अहिले आएर यो मान्छे मलाई ठिक लाग्नु थाल्यो क्या।
गालामा नहान नछु भन्दैछु, कस्तो के यति ह्यान्डसम देखेको छ भनेपछि त
नछु अरे बोल्ने बोल्ने समाजै नभएको मान्छे यस्तो पनि हुँदो रहेछ, नछु अरे हुँदा हुँदै तँ पनि भन्यो।
आफ्नो बुढीलाई त नभने चाहिँ तपाईँलाई भनेको त मैले यहाँ देखेन।
तपाईँको बुढी चाहिँ को छ यहाँनिर भन्नु त?
अघि भर्खर नछु भनेको होइन, अघि भर्खर नछु भनेको होइन मलाई, कसरी म बुढी भएँ?
अनि आफूले यसरी मायाले छुइसकेपछि नि बुढी हुँदैन त, अनि कस्तो कुरो छ?
ए तपाईँलाई छुँदैन, छुन पनि नपाउने अनि बुढी पनि म अझ कसरी बुढी भएँ?
अनि बुढी त हो नि, बुढीलाई बुढी त भन्ने नि, के अरे अरू के भन्नु त अब।
भन्दैन बुढी, म बन्दैन कसैको बुढी, छोडिनँ म बुढी बन्नको लागि जन्मेको।
यो चोर जस्तो अनुहार परेको मान्छे कहाँबाट आएको बिचमा टप्केर?
ल फेरि चोर जस्तो रे, ए भगवान्, चोर होइन, तपाईँकै बहिनीले चाहिँ मलाई के अरे चोर बनाएको हो कि?
कसरी मैले जोर बनाएँ?
कसरी?
कसरी के चोर्न सिकाएको थिएँ?
अघि सुन्नु है, सुन्नु सुन्नु है दिदी, सुन्नु, मैले त्यतिकै तपाईँलाई रेस्पेक्ट गरेँ होइन।
यसको पनि मलाई शङ्का लाग्न थालिसक्यो। अब दिदी दिदी नभन्नु है, 80 वर्षको बुढो भएर अर्कालाई दिदी भन्न लाज सकेन कि क्या?
ए बाबा हो, कतिचोटि सफाइ दिने कि दिदी, तपाईँ नबोल्नु यता सुन सानो, यो धेरै कुरा गलफत नगर्नु, दिदीलाई भ्रममा नपारेर हामी दुईजनाको लभ परे हो।
कहाँ जाने? यहाँनिर बोल्नु न, यहाँ बोल्नु कहाँ कता?
कता कहाँ जाने, कहाँ जाने
कस्तो कुरा गरेको? यहाँ बोल्नु न।
कस्तो कुरा गरेको क्या?
आफ्नै बुढाले जसरी यसरी हान्नुहुन्छ त अनि।
अनि कसलाई कुटी त तपाईँलाई नकुटी, कसरी म तपाईँको सानो भएँ?
अन्त कहाँ जाने कुरा गर्नु?
ए बाबा,
यहाँ बसेर कुरा गर्नु, कहाँ जाने कुरा गर्नु?
कहाँ जाने कुरा गरेको?
जेठी सासूले ज्वाइँलाई छुनुहुन्न भने होइन, कतिचोटि छुनु, बसेर बसेर कुरा गर्ने।
बस्नु त, बसेर कुरा गर्नु, नचिनेको मान्छे कहाँ कहाँ जाने हो?
दिदी दिदी अलिकति सानो त, अलिक दिदी सानो सानो।
बसेर कुरा। कति सानो, कति छोको मलाई?
अनि तपाईँले चाहिँ मलाई छुनेर हान्न हुने, मैले चाहिँ छुन्न हुने भने
ए भगवान्, तपाईँ बिचमा आएर कहाँदेखि आएर बाँदर छिर के गर्न खोजेको? बाँदर पनि पर्मिसन लिएर आउँछ क्या?
कहाँदेखि आएको म? छुट्टै दुनियाँबाट, लभ नगरीबाट आएको होइन, तपाईँसँग लभ गर्नलाई जिन्दगी बिताउनको लागि, त्यही भएर उ गरेको।
ए हो, ए हो, जिन्दगी बिताउनको लागि आएको? जिन्दगी कसरी बिताउनु छ
पर जाऊ न भाइ, अब दिदी भनिहाल्यो, यता आएर बस अनि कुरा गर। मेरो बहिनीको छेउमा गएर टाँसेर गफ नगर त।
अन्त? के मसँग के छ त्यस्तो टाँसिनु पर्ने?
दिदीसँग तपाईँ पहिला कान्छी बन्नुपर्ने क्या, कुरा चाहिँ तपाईँसँग मिल्ने रहेछ। कान्छी तपाईँ बन्नुपर्ने, यता चाहिँ कान्छी भएर म यस्तो तनावमा भयो कि म फेरि जेठी भनेको चाहिँ हेर्दै नहेर्ने, मेरो त्यो सोच नै छुट्टै छ क्या सानो।
ए
अलिक पर सर त
नछुने मलाई। कस्तो कति छुको अरेकोलाई?
त्यहाँ छुको छुकै गर्नुपर्छ, नछुनु न त्यहाँनिर, नछुकन बोल्नु, नछुकन
कति छुको? किन छुको?
नछुनु,
नछिकन बोल्नु,
नछुकन।
तपाईँले चाहिँ नछुनु भने होइन मैले, कस्तो रहेछ
नछिकन बोल्नु।
म छुन्न आउने, मेरो बहिनीलाई चाहिँ किन छुको? नछुने त्यहाँ।
अनि बुढाबुढी छुइहाल्छ नि। जे
कहाँ बुढाबुढी भयो?
कसरी बुढाबुढी? कहाँबाट बुढाबुढी?
कहाँ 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 बुढाबुढी भयो?
यो
तपाईँ मेरो ज्वाइँ भएको भए मलाई थाहा हुन्थेन पहिला पहिला।
अनि मलाई थाहा, उसलाई उहाँलाई थाहा हुन्थेन, मेरो मम्मी बाबालाई थाहा हुन्थ्यो होला।
ए बाबा हो, कुरा लुकाएको के अरे 5-6 महिनाको बच्चा त हाम्रो यहाँ पेटमा छ।
कहाँ छ पेटमा? कहिले मरौँ
मारु होइन, मैले भएको कुरा सिधा भनिदेऊ न सानो यार।
कसरी सिधा भन्ने? मेरो पेटमा बच्चै छैन, कसरी बच्चा भयो मेरो?
अस्ति नै को त्यो बच्चा कहाँ लगेर फ्याल्यो त अनि?
कहाँ म तपाईँसँग भेटै भएको छैन, कसरी बच्चा फ्यालेँ मैले? कहाँ फ्यालेँ? कहाँको बच्चा? के को बच्चा?
अनि यो पेटको बच्चा चाहिँ कहाँ राख्यो त अनि?
के को बच्चा? कहाँको बच्चा? यो त अति नै भयो है, अब चाहिँ भएन।
बढी बोलेको हो,
बढी होइन होइन बहिनी, सुन्नु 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 सुन्नु, सरी सरी सरी, सुन्नु सुन्नु सुन्नु, सरी आयो सरी, लातले हान्नु आयो।
लातले हान्नु, लातले हान्नु, तल झार त।
बहिनी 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 नानु बहिनी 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 दिदी होइन, सुन्नु न सुन्नु सुन्नु, त्यो लठीले नान न दिदी, बहिनी बहिनी नानु, सरी भनिसक्यो, सरी सरी भनिसक्यो, सुन्नु सुन्नु सुन्नु
कसरी बच्चा भयो? बहिनी
बोल्ने बेला मन पऱ्यो। के को सरी, के को सरी?
ल ल सरी भनिसक्यो, सुन्नु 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 न सुन्नु, मेरो कुरा सुन्नु न।
कता सरी? के को सरी?
वास्तवमा तपाईँहरूले साँच्चै हान्नुभयो होइन, ठिकै छ, सरी। वास्तवमा मैले तपाईँहरूलाई चिनेको पनि छैन, उहाँलाई पनि चिनेको छैन, तपाईँलाई पनि चिनेको छैन, सरी बहिनीहरू होइन, के अरे मभन्दा बहिनीहरू नै हुनुहुन्छ, मैले जिस्केर मात्रै उ गरेको। वास्तवमा म यहाँ तपाईँहरूलाई प्र्याङ्क गर्न आएको थिएँ, प्र्याङ्क भन्ने थाहा छ?
यस्तो नि प्र्याङ्क हुन्छ, मान्छेको दिमाग खराब गर्ने पनि।
दिमागै तातिने गरी के गरेको?
ए सरी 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 भनेपछि प्र्याङ्क यो खेलटाटा मात्रै गरेको, नपत्याइकन ऊ त्यहाँ क्यामेरा ऊ त्यहाँ राखेको छ, एकचोटि हाई गरिदिनु न। सरी है, वास्तवमा यस्तो हो, मैले यो जुन दर्शकहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि मात्रै मैले गरेको थिएँ। सरी, हजुरको शुभ नाम के पऱ्यो बहिनी?
मेरो नाम सिर्जु कला रे,
हजुर, सिर्जु कला राई। घर कहाँ पऱ्यो तपाईँको?
मेरो उदयपुर
उदयपुर, वडा नम्बर
7 हो,
कुन गाविस, नगरपालिका?
नगरपालिका हो।
नगरपालिका, उदयपुर नगरपालिका, वार्ड नम्बर 7। ओके, ठिक छ। साँच्चै दिदीबहिनी हो तपाईँहरू?
हजुर हो,
दिदी बहिनी नै हो हामी।
अनि हजुरको शुभ नाम चाहिँ?
रेणु राई।
रेणु राई।
हजुर,
ठिकै छ। के अरे सरी बहिनी, मैले तपाईँलाई चिनेको छैन, तपाईँले पनि मलाई चिनेको छैन। मैले ऊ त्यहाँ आउँदै थिएँ
अलिकति पनि ढिला गर्नुभएको भए तपाईँलाई त तल्लो कालामै झारिदिन्थ्यौँ
होइन,
तल्लो कालामै
हामी।
त्यो लठीले चाहिँ त नराम्रो तासमा कुद्नु भयो नि तपाईँले।
पुऱ्याउनु पर्ने।
ठिकै छ, सरी।
नराम्रो होइन, तपाईँको कुरा अनुसार त नि के गर्नु भएको थियो नि तर।
होइन ठिक छ, मैले जेपिटी बोलेँ होला, तपाईँहरूलाई असर पऱ्यो होला, त्यसको लागि सरी होइन। मैले भनौँ न के अरे तपाईँहरूलाई असर पर्ने गरी तरिकाले गरेको होइन, एउटा प्र्याङ्क मात्रै, एउटा दर्शकलाई इन्टरटेनमेन्ट गर्नको लागि मात्रै गरेको थिएँ। एनिवे बहिनीहरू, तपाईँहरूसँग भेट्दाखेरि खुसी लाग्यो। म चाहिँ दीपक तामाङ लामा, मेरो घर नुवाकोट हो, बसाइ यहीँ जोरपाटी हो होइन। म पेसाले चाहिँ फिल्म निर्माता निर्देशक हो भने के अरे अहिले चाहिँ खालीको टाइममा प्र्याङ्कहरू गर्छौँ होइन, हामी यो जुन कन्टेस्टहरू गर्दै थियौँ, ठिकै छ। अनि सुन्नु न बहिनी, तपाईँहरू दुईजनामा सरी है, फेरि पनि मैले सरी भनेँ, तपाईँलाई भन्दा नि उहाँलाई बढी भनेँ, उहाँलाई सरी भन्न चाहन्छु होइन, किनकि तपाईँको जिन्दगीमा अरू कोही मान्छे हुनुहुन्छ
आयो
बोलेको अनुसार त माफ त दिनुपर्ने खालको चाहिँ
भने पनि
अन्त है आमामामा,
हुँदैन थियो है।
होइन, ठिकै छ। सरी भनेपछि त मान्छेले गल्ती गर्नुभन्दा नि गल्तीलाई माफ दिनु मान्छे महान हुन्छ क्या, बुझ्नु भएन? त्यसैले साँच्चै नै तपाईँ दिदी नै हो?
हो, म दिदी नै।
ए ठिकै छ। अनि सुन्नु न, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो जुन भिडियो छ नि, हामी के अरे युट्युबमा फेसबुकमा हाल्छौँ, हाल्न मिल्छ नि है?
मिल्छ?
मिल्छ।
मिल्छ है। ल thank you, धेरै धन्यवाद। ठिकै छ, तपाईँहरूसँग फेरि पछि कुरा गर्दै गरौँ ल, अहिले भिडियो दैन गर्छ है। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, मेरो प्यारा दर्शकहरू, आज हामीले चाहिँ उदयपुरको राई बहिनीहरूलाई चाहिँ के अरे प्र्याङ्क गर्न आइपुगेको थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रै कमेन्ट गरिदिनु।